नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी अलि फरक विषयमा कुराकानी गर्छौँ। पछिल्लो 2 हप्ता जति नेपालको सञ्चार माध्यममा, खास गरी प्रधानमन्त्रीको अभिव्यक्तिमा अनि सामाजिक सञ्जालमा पनि एउटा विषय अलि बढी चर्चामा रह्यो। के नेपाल साँच्चै नै अन्तरिक्ष युगमा प्रवेश गर्यो त? नेपालले पनि आफ्नो सेटेलाइट अब अन्तरिक्षमा पठाएको हो त? यो प्रश्नमा प्रधानमन्त्री स्वयंले दिएको जवाफ अनि विज्ञहरूबाट जे प्रकारका धारणाहरू सार्वजनिक भइरहेका छन्, यसमा अलि बढी स्पष्ट हुन सकिन्छ कि भनेर आज मैले यही विषयको अनुसन्धान, अध्ययन, लामो समयदेखि यही विषयमा आफ्ना तर्फबाट पहल कदमी लिइरहनुभएका एकजना अनुसन्धानकर्ता हुनुहुन्छ मधुसूदन दाहाल, उहाँलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई।
हस्, thank you.
एउटा विषय मैले सुरुमै तपाईँलाई प्रश्न सोधिहालेँ, नेपाल अन्तरिक्ष युगमा प्रवेश गर्यो भनेर प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिमा नयाँ वर्ष सुरुवातको दिनमा राष्ट्रवासीको नाममा शुभकामना दिँदाखेरिमा या अन्य सार्वजनिक कार्यक्रममा भन्नुभयो, यो त खुसीको कुरा पनि भयो होइन? हाम्रै पालामा नेपाल अनुसन्धानको त्यो ठाउँमा पुग्यो कि अन्तरिक्ष युगमै हामी प्रवेश गरेछौँ, तर कति बेला कसरी प्रवेश गरेछौँ थाहै भएन, त्यस्तो भयो।
यो चाहिँ जुनसुकै लामो यात्रा सुरु गर्दाखेरि नै पहिलो पाइलाबाटै सुरु हुन्छ। यो पहिलो पाइला चाहिँ डेफिनेटली हो र यसले नेपालको पनि सेटेलाइट छ भनेर भन्न सक्ने आधार चाहिँ प्रशस्तै छ, यो चाहिँ भन्न सकिन्छ। तर हामी विश्वको अरू देशहरूसँगै भूप्रगमा सेटेलाइट युगमा प्रवेश गऱ्यौँ भनिहाल्न चाहिँ अलिक नसकेला, तर डेफिनेटली नेपालको सेटेलाइट चाहिँ अन्तरिक्षमा छ भन्न चाहिँ सकिन्छ, प्रष्ट रूपमा सकिन्छ।
नेपालको सेटेलाइट अन्तरिक्षतर्फ प्रक्षेपण भयो होइन?
भयो।
तर त्यो सेटेलाइट चाहिँ के कामका लागि पठाइयो, कसले बनायो, अर्थात् किन बनाइयो, यो विषयमा चाहिँ छलफल गर्नु पर्दैन?
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले। यो चाहिँ यो न्यानो सेटेलाइट जुन भनिएको छ, यो न्यानो सेटेलाइट चाहिँ नास्टका दुईजना विद्यार्थी अथवा उनीहरूको कर्मचारीहरूले जापानको युनिभर्सिटीमा गएर बनाए। र यो जुन सेटेलाइट छ, यो सेटेलाइटको मुख्य काम भन्ने चाहिँ अध्ययन र अनुसन्धानको लागि मात्र भनेर नास्टले पनि भनेको छ। त्यसकारण यसको खास काम चाहिँ पृथ्वीको परिक्रमा गरेर पृथ्वीको फोटो खिचेर र यसको फोटो खिचेर पृथ्वीमा हुने कुनै पनि विपदहरू चाहिँ मौसमी जानकारीहरू दिने भनेर बनाएको हो। तर यसले ठ्याक्कै त्यही गर्छ, त्यही गर्न सक्ने क्षमताको चाहिँ छैन, यो भनिए तापनि छैन, खालि अध्ययन र अनुसन्धानको लागि मात्रै हो यो।
अझ सुरुवात यसरी सुरु गरौँ मधुसूदन सर, जस्तै नास्टका दुईजना कर्मचारी अर्थात् अनुसन्धानकर्ता या वैज्ञानिक, उनीहरूलाई हामीले जापानमा अध्ययनका लागि पठायौँ नेपाल सरकारले नै खर्च गरेर, र उहाँहरूले त्यहाँ गएर आफ्नो अध्ययनको सिलसिलाको प्रयोगशालामा बनाएको एउटा उपकरण, त्यति भन्दा मिल्यो?
सेटेलाइट मिल्यो, मिल्यो। र सँगसँगै अर्को कुरा के भन्दा यो हाम्रो एउटा मात्रै सेटेलाइट बनायो होइन, यसमा श्रीलङ्का र जापानको तिनवटा सेटेलाइटको सामूहिक रूपमा बनाइएको हो। त्यहाँ एकजना साइन्टिस्टको अन्डरमा बसेर, सुपरभिजनमा बसेर तिनवटा सेटेलाइट सँगसँगै बनाएको र त्यो तिनवटा सेटेलाइट चाहिँ जापानको ज्याक्सा भन्ने एजेन्सीले चाहिँ, एसोसिएसनले चाहिँ अमेरिकाको यो नासालाई प्रक्षेपण गर्न दिया हो। त्यस कारण हाम्रो एउटै मात्रै सेटेलाइट बनायो भने पक्कै पनि होइन, यो फेरि तिनवटा सेटेलाइट, श्रीलङ्काको पनि सेटेलाइट बनाएको छ र जापान आफैको पनि सेटेलाइट बनाएको छ।
नेपालले आजसम्म योभन्दा अगाडि चाहिँ न्यानो नै सही, अर्थात् चाहिँ खालि पृथ्वी घुमेर नेपालको तस्बिर पठाउने कामका लागि मात्रै सही, तर यही आकारको बाकसै आकारको भनौँ यही सेटेलाइट पनि अहिलेसम्म हामीले गरेका थिएनौँ।
थिएन, थिएन, यो अहिलेसम्म हामीले गरेका थिएनौँ। यसको साइज भने 11 centimeter into 10 into 10 भने लगभग हामीले त्यो सानो साइज छ, त्यो
कार्टुनको बाकस जत्रो।
11 सेन्टिमिटर इन्टु 10 इन्टु 10 भने सानो हो। न्यानो सेटेलाइट भने लगभग त्यही नै हुन्छ र यसको वेट जम्मा 1.05 केजी छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि सेटेलाइट जत्रोसुकै भए तापनि त्यसले काम के गर्छ भन्नेतिर चाहिँ हामीले बढी ध्यान दिनुपर्छ। र यो सेटेलाइट, यस्तो सेटेलाइट चाहिँ विशेष गरी हामीले विश्वका अरू देशहरूले चाहिँ कुनै दैवी प्रकोप आउँदाखेरि, जस्तै हामीले एकदम सजिलो यहीँ भारतको यदि उत्तराखण्डमा 2013-14मा त्यो केदारनाथतिर बाढी पहिरो जाँदाखेरि त्यो बेला उनीहरूले यो सेटेलाइटको भरपुर प्रयोग गरेर कति क्षति भएको छ र त्यो क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यहाँबाट त्यहाँ बसेका बासिन्दालाई कसरी उद्धार गर्न सकिन्छ भन्ने युजमा उनीहरूले प्रयोग गरेका थिए। केही साता अगाडि तराईमै बाह्र पर्सामा जुन आँधी आयो, त्यो आँधीको नि पूर्वानुमान गर्न सकिन्थ्यो यदि हामीसँग यदि त्यो उपकरण भइदिया भए चाहिँ त्यो पूर्वानुमान गर्न सकिन्थ्यो।
हामीसँग त्यो सेटेलाइट भइदिया भए।
त्यो नभएर हामीले गर्न सकेनौँ र त्यो सायद हुँदैछ भनेर कुनै एक दुईवटा सञ्चार माध्यममा आएको पनि थियो, नेपालमा आँधी आउँदैछ भनेर पहिले जानकारी भइ नै सकेको थियो। र यो सेटेलाइट भनेको कुरो विषय चाहिँ कस्तो पनि भयो भनेदेखि यो नेपाल चाहिँ भारत र चिनसँग जसरी रिलेट गरेर बसेको छ, भारत पनि यो क्षेत्रमा असाध्यै असाध्यै अगाडि बढेको छ र चाइना कुन रेन्जमा छ भन्ने सायद धेरैलाई थाहा छैन, हामी अनुसन्धानकर्ताले थाहा पाउन सक्दैन त्यो कुराहरू।
अब्बल अब्बल ठाउँमा छ।
ऊ पनि एकदमै अगाडि छ र दुइटैलाई चाहिँ हाम्रो देशमा बढी इन्ट्रेस्ट छ यो सेटेलाइटमा चाहिँ। त्यही भएर योभन्दा अघिल्लोचोटि भारतका प्रधानमन्त्री नेपालमा आउँदाखेरि पनि सेटेलाइट नेपालको सेटेलाइट हुनुपर्छ आफै भनेर नि प्रत्यक्ष भन्ने भएको थियो र चाइनाले पनि त्यही किसिमको इन्ट्रेस्ट देखाइरहेछ। त्यस कारण अबको युग भने चाहिँ इन्फर्मेसनको युग हो, त्यस कारण सेटेलाइटबाट कति इन्फर्मेसन लिन सकिन्छ र त्यो इन्फर्मेसन आफूलाई अथवा हाम्रो देशको लागि युज गर्न सकिन्छ भन्ने कुरा
एउटा देशका लागि चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति र तपाईँको आर्टिकल आइसके पछाडि त्यहाँ तलका कमेन्ट सायद तपाईँले पनि पढ्नुभयो होइन, कमेन्टमा दुई खालका मान्छेले लेखेका छन्। एक खालका मान्छेले चाहिँ किन तपाईँ सधैँ नेगेटिभ माइन्डको कुरा गर्नुहुन्छ, केही न केही त भयो, पोजिटिभ सोच्न थाल्नुहोस्, नेपालले पनि ल न्यानो नै सही होइन, एउटा बाकस नै सही, एउटा अनुसन्धान या अध्ययनका लागि नै सही, कम्तीमा पनि अन्तरिक्ष अध्ययनको क्रम सुरु गर्यो, नेगेटिभ नहौँ भन्ने पनि छन्।
छन्।
अर्को हल्लाखल्ला गर्ने कुरामा त्यति धेरै ध्यान नदिउँ भन्ने पनि छन् होइन। यसरी हेर्दाखेरिमा तपाईँले त विश्वका विभिन्न देशहरूको अध्ययनका क्रममा, अनुसन्धानका क्रममा पढ्दाखेरिमा नेपाल जस्तै आर्थिक अवस्था भएका या भौगोलिक अवस्था भएका देशहरू कति जति देशका चाहिँ सेटेलाइट योभन्दा अगाडि नै भू उपग्रहमा पुगिसकेका छन्?
भू उपग्रहमा लगभग 1100 वटा भन्दा बढी सेटेलाइट छन् र सायद सार्क मुलुकमा सबै देशका सेटेलाइटहरू छन्। सायद सबभन्दा लास्टमा, लास्ट सेकेन्ड लास्टमा हामी नै हो, नेपाली हो। अरू सबै देशका सेटेलाइटहरू छन्, एउटा भुटानको चाहिँ छैन, नत्र अरू सबै देशहरू।
भुटानले त धेरै कुरा भारतलाई नै सुम्पिदिन्छ होइन।
भारत त्यो
भारत आफैमा तपाईँले भनिहाल्नुभयो उसको त यति धेरै सेटेलाइट प्रक्षेपण छ, सम्भवतः विश्वमै अग्रणी ठाउँमा ऊ बसिरहेछ।
भारतले त अब मान्छे नै उता पठाउने भनेर लागिरहेछ। भारतसँग त हामीले अब त्यो कम्पेयर गर्ने कुरै भएन। भारत अरू विकसित देशहरूसँग त हामी भारत, चाइना, अमेरिका, रसिया यिनीहरूसँग त हामीले कम्पेयर गर्ने हाम्रो कुनै हैसियतै छैन। जति अन्तरिक्ष र यहाँको डिस्टेन्स छ त्यति नै डिस्टेन्स हाम्रो छ, क्षमताको डिस्टेन्स छ।
क्षमताको,
त्यस कारणले त्यो जुन मैले लेखेको आर्टिकलमा कमेन्ट आयो म नेगेटिभ भएँ भन्ने, मैले नेगेटिभ भएको भन्दा पनि मैले यथार्थ देखाएको। अब त्यसमा कति पाठकहरूले पोजिटिभ देख्नुभयो, कतिले नेगेटिभ देख्नुभयो, त्यो सबैको आफ्नो विश्लेषण गर्ने क्षमतामा नि भर पर्छ। तर मैले त्यसरी भनेको छु यो पहिलो पाइला हो र यसले र यो कुराको सबैभन्दा बढी चर्चा चाहिँ युनिभर्सिटीका प्राध्यापक र विद्यार्थीहरूमा हुनुपर्ने हो। त्यो चाहिँ देखिएन खास
किनभने यो अध्ययनको क्रममा गरिएको एउटा प्रयास हो, यसलाई चाहिँ प्राज्ञिक अनुसन्धानको पाटोका रूपमा छलफल गर्न सके भए हुन्थ्यो।
हुन्थ्यो।
तर हाम्रो प्रधानमन्त्रीले चाहिँ उपलब्धिको, सरकारका उपलब्धिको ठाउँमा लगेर हालिदिनु भयो।
मैले फेरि तपाईँलाई त्यो अघि नै कुरा जोडेँ, यो कुरा चाहिँ विशेष गरी बढी ध्यान दिनुपर्ने चाहिँ हाम्रो देशको युनिभर्सिटीहरू, विशेष गरी इन्स्टिट्युट अफ इन्जिनियरिङहरू छन् जो चाहिँ टेक्निकल विषयमा बढी अगाडि छन्, उनीहरूले बढी ध्यान दिनुपर्ने र उनीहरूले बढी छलफल गर्नुपर्ने।
नास्ट आफैले पनि, किनभने उसले त दुईजनालाई सरकारी खर्च दिएर त्यहाँ जापान पठाएको नि, नास्ट आफै चाहिँ यो विषयमा त्यति धेरै प्रफुल्लित, अब खुसी त लाग्ने कुरा नै भयो होइन, तर त्यो प्रकारले हामीले यति गऱ्यौँ, यो उपलब्धि भयो, हाम्रा वैज्ञानिकहरूले यो गरिरहे भन्ने हिसाबले ऊ त्यति धेरै प्रस्तुत भएन जस्तो लाग्यो नि होइन।
त्यहाँका प्राध्यापक प्रस्तुत त भएको छ, प्रस्तुत भएको छ, किन उसले विज्ञप्ति पनि निकालेको छ, आज पनि एउटा पत्रकार सम्मेलन गर्दैछ। अनि अब यसको लगभग अस्ति प्रक्षेपण भएको 1.5 महिना पछाडि जब हाम्रो यहाँ ग्राउन्ड स्टेसन बन्छ, नासमा ग्राउन्ड स्टेसन बन्छ र त्यो जुन हाम्रो न्यानो सेटेलाइटसँग लिङ्क कनेक्सन भइसकेपछि जापानको एकजना व्यक्ति नै बोलाएर गर्ने भनेर उसले भनेको छ।
तर तपाईँले ठ्याक्कै कुरा उठाइदिइहाल्नुभयो होइन, सेटेलाइट प्रक्षेपण गर्ने भने जस्तै हामी सगरमाथा आरोहण गर्ने भन्छौँ नि, सगरमाथा आरोहण गर्ने भनेको सगरमाथाको टुप्पो 8848 मिटरमा पुग्ने मात्रै होइन नि, त्यहाँबाट फर्केर फेरि सकुशल तपाईँ चाहिँ नि आधार शिविरमा आइपुग्नु पऱ्यो, उसले इन्फर्मेसन ल्याउनु पऱ्यो नि होइन।
हामीसँग इन्फर्मेसन
अहिले सेटेलाइटको पनि हाम्रो मात्रै भए चाहिँ हामीले सेटेलाइट प्रक्षेपण गऱ्यौँ, यति होइन त, यतिले कम्प्लिट हुन्छ त?
त्यति हो। यो सेटेलाइटको चाहिँ तिनवटा स्टेज हुन्छ। एउटा चाहिँ सेटेलाइट बनाउने, त्यसपछि यसलाई प्रक्षेपण गर्ने र प्रक्षेपण गरिसकेपछि त्यसको इन्फर्मेसन हामीले ग्राउन्ड स्टेसनमा बसेर पृथ्वीमा बसेर लिने, रिसिभ गर्ने, यो तिनवटा कुरा हो।
रिसिभ गर्ने।
अहिले हामीले गरे सेटेलाइट बनायो जापानमा गएर, प्रक्षेपण गर्नलाई अमेरिकामा, प्रक्षेपण गर्ने क्षमता त हामीसँग सायद अब कति वर्षमा हुँदैन, त्यो त हामीले अनुमान पनि गर्न सक्दैनौँ।
हामीले चाहिँ कोलोराडोबाट त्यसलाई पठायौँ।
पठायो। र अब चाहिँ महत्त्वपूर्ण कुरा भने चाहिँ त्यहाँबाट पाउने इन्फर्मेसन हो क्या खास। र यो इन्फर्मेसन भने यति भाइटल, यति क्रिटिकल हुन्छ हामीले सेटेलाइटबाट पाउने इन्फर्मेसन भने। यो इन्फर्मेसन चाहिँ विशेष गरी हामीले विकसित देशमा जो चाहिँ अहिले अन्तरिक्षमा को पहिला पुग्ने, कसले बढी सिग्निफिकेन्ट आफ्नो उपस्थिति देखाउने भन्नेमा चाहिँ पुरै द्वन्द्व चलिरहेको छ। हामीले विकसित देशहरूमा जस्तै अमेरिका रसियाको हेऱ्यौँ भनेदेखि चाहिँ उनीहरूले चाहिँ इन्फर्मेसन एउटाको इन्फर्मेसन अर्कोसँग हुँदैन, अर्को इन्फर्मेसन अर्कोसँग हुँदैन। त्यस कारण हामीले चाहिँ
उनीहरूको त सुरुबाटै त्यो अपोलो र स्पुतनिकको चाहिँ ऊ चल्दादेखि एउटा द्वन्द्व त्यही छ नि।
मैले जोड्न खोजेको कुरा चाहिँ के भन्दा यो इन्फर्मेसन चाहिँ आफ्नै ग्राउन्ड स्टेसन नभइकन र आफैले रिसिभ नगरिकन यो इन्फर्मेसनमा विश्वास गरिहाल्न सकिँदैन। त्यसकारण पहिलो कुरो भने चाहिँ ग्राउन्ड स्टेसन बनाउनु पर्थ्यो र त्यो ग्राउन्ड स्टेसन बनाइसकेपछि यो गरे भए हुन्थ्यो। सायद अब प्रक्षेपण गर्ने उनीहरूको आफ्नो सेड्युल अनुसार गरे हो यो हामीलाई मात्र हतार भएर भएन।
हामीलाई हतारो भएर भएन।
त्यस कारण अब ग्राउन्ड स्टेसन बनिसकेर ग्राउन्ड स्टेसनले रिसिभ गरी इन्फर्मेसन गरिसकेपछि चाहिँ यो यसको साइकल कम्प्लिट भयो भन्न सकिन्छ।
तपाईँको भनाइ मधुसूदन सर, जस्तै हाम्रो ग्राउन्ड स्टेसन छैन अर्थात् रिसिभर स्टेसन छैन होइन, उसले त्यहाँबाट जो सिग्नल डाटा या इन्फर्मेसन पठाइदिन्छ त्यो प्राप्त गर्न त हामीसँग रिसिभर चाहियो, त्यो रिसिभर हामीसँग छैन।
छैन, चाहियो छैन,
त्यसो हुँदा यो अहिले त्यो त्यहाँ अन्तरिक्षमा जति यसले भ्रमण गरे पनि त्यहाँ चाहिँ जति घुमे पनि हामीलाई के अर्थ भएन?
अहिले चाहिँ अर्थ भएन। कुन यो चाहिँ जुन युनिभर्सिटी, जुन जापानको युनिभर्सिटीले यो सेटेलाइट बनायो उसको ग्राउन्ड स्टेसनले चाहिँ रिसिभ गर्न सक्छ यो।
आउटसोर्सिङ गर्न मिल्दैन अरू कुनै कन्ट्रीले लिएर? भएन।
अब हाम्रो बनिसकेपछि जब हाम्रो नेपालमा ग्राउन्ड स्टेसन बनिसकेर त्यसले रिसिभ गरेपछि मात्रै महत्त्वपूर्ण हुन्छ यो कुराहरू चाहिँ
जापानको त्यो युनिभर्सिटीले चाहिँ रिसिभ गरेर डाटा हामीलाई दिँदा पनि त हामीलाई अध्ययनका लागि या जानकारीका लागि ठिक भएन र?
अध्ययनको लागि ठिक हो। तर यसको नासले पनि के भनेको छ भनेदेखि यो चाहिँ विशुद्ध अध्ययन र अनुसन्धानको लागि हो। यसमा भएको जुन क्यामेराले जुन फोटो खिच्छ त्यो फोटो पठाउँछ भनेर क्लियरली सायद नासले पनि भनेको छैन, उसको विज्ञप्ति मैले हेरेको थिएँ।
भनेको त्यसको क्यापासिटीमाथि नै प्रश्न भयो।
क्यापासिटी भन्दा नि न्यानो सेटेलाइट भनेर चाहिँ विशेष गरी पृथ्वीको मुभमेन्ट हेरेर पृथ्वीको आफूले के प्रयोजनको लागि युज गरे त्यो प्रयोजनको इन्फर्मेसन चाहिँ ग्राउन्ड स्टेसनमा दिनुपर्ने, त्यो क्षमता त्यति धेरै राख्दैन यो न्यानो स्टेसनले। त्यो त नास आफैले पनि भनेको छ।
भने पछाडि जुन क्षमता आवश्यक पर्थ्यो, अहिले तपाईँले भन्नुभएको थियो नि 12 वर्षमा आँधीहुरी बेहेरी बन्दाखेरिमा हामीलाई इन्फर्मेसन दिने सेटेलाइट भइदिया भए, अर्थात् अन्य कुनै पनि प्रकारको तपाईँ प्राकृतिक विपत्ति अगाडि एक प्रकारको इन्फर्मेसन दिने चिज भइदिया भए हुन्थ्यो भन्दै थियौँ। यसबाट चाहिँ यो सम्भव छैन।
यो सम्भव छैन, यो चाहिँ छैन। यो विशुद्ध अध्ययन अनुसन्धानलाई मात्रै भनेर बुझ्दाखेरि राम्रो हुन्छ खास।
त्यसो भए त यसबाट हामीले ग्राउन्ड स्टेसन बनाउन फेरि अर्को ठुलो खर्च गरेर के प्राप्त गर्छौँ?
होइन, ग्राउन्ड स्टेसन एकचोटि बनाइसकेपछि अर्कोचोटि सेटेलाइट पठाउँदाखेरि फेरि अर्को सेटेलाइटको पनि हामीले इन्फर्मेसन रिसिभ गर्न सक्छौँ, त्यसमा कुनै
अरू कामका लागि पनि प्रयोग भयो अथवा अरू सेटेलाइटहरूका लागि पनि प्रयोग भयो।
प्रयोग हुन्छ।
अर्को तपाईँको आलेखमा म पढ्दै थिएँ, आफ्नो ग्राउन्ड स्टेसन नहुँदा, रिसिभर स्टेसन नहुँदा चाहिँ अरू कसैले रिसिभ गरेर इन्फर्मेसन हामीलाई दिने कुरामा त्यो इन्फर्मेसनको सत्यता र त्यसको संवेदनशीलतामा पनि तपाईँले प्रश्न उठाउनु भएको थियो, किन?
प्रश्न यो चाहिँ कस्तो हो भनेदेखि अहिले चाहिँ यो इन्फर्मेसनको युग हो र अरूले त्यहाँ इन्फर्मेसन हामीले विश्वास गरिहाल्न सकिँदैन।
अरूलाई विश्वासै नगर्ने भने त कसरी हुन्छ त भने?
होइन, इन्फर्मेसन उनीहरूको सिस्टम हामीले डाइरेक्ट अक्वायर गरेर हामीले तीबाट इन्फर्मेसन लिने भए चाहिँ हामी फुल्ली डिपेन्डेन्ट हुन सक्छौँ, हामी फुल विश्वास गर्न सक्थ्यौँ। अरूले प्रोसेस गरिसकेका डाटा हामीले लिँदाखेरि चाहिँ त्यसमा त्यति धेरै विश्वास गर्न सकिँदैन।
र डाटा लिएर त फेरि हामीसँग प्रोसेसिङ पनि त छैन नि।
राइट, मैले त्यही भन्न खोजेँ, त्यो प्रोसेसिङ गर्ने ग्राउन्ड स्टेसन बनाउनु पऱ्यो र त्यो इन्फर्मेसनलाई प्रोसेस गर्ने युनिट सहितको ग्राउन्ड स्टेसन बनाएर त्यहाँबाट इन्फर्मेसन आफैले लिन सक्ने क्षमता चाहिँ हामीले डेभलप गर्नुपर्छ।
संवेदनशीलताको प्रश्न चाहिँ किन उठाउनु भयो? किनभने त्यो इन्फर्मेसनसँग त्यो कुनै मुलुकको सुरक्षासँग या अन्य कुरासँग जोडिन्छ र?
जोडिन्छ। यो सेटेलाइट चाहिँ विशेष गरी हामीले केही समय अगाडि भारत र पाकिस्तानको जुन तनाव देखाएको थियौँ त्यो तनावमा यी सेटेलाइटहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। विशेष गरी अझ यो विषयमा चाहिँ रसिया अझ सबैभन्दा अगाडि छ। रसियाले यस्तो कुन मिसाइल कहाँ के गरिरहेछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन र यो कुरा चाहिँ यो सेटेलाइटको इन्फर्मेसन भनेर चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र सुरक्षाको दृष्टिकोणले मैले खास यहाँ जोड्न खोजेको चाहिँ सेक्युरिटीको हिसाबले हुन त नेपालमा अहिले त्यति धेरै यो सेटेलाइटको सेक्युरिटीको त्यति धेरै थ्रेट त नहोला, तर भविष्यमा हुनसक्छ। र मैले यहाँ एकदमै उठाउन खोजेको कुरा चाहिँ के हो भनेदेखि भारत र पाकिस्तानको बिचमा हामी छौँ, जसरी हामी भौगोलिक जमिनको दृष्टिकोणबाट च्यापिएका छौँ, भोलि त्यसरी नै सेटेलाइटबाट पनि च्यापिन सक्छौँ भन्ने चाहिँ मेरो बढी इन्ट्रेस्टको कुरा
त्यो त हाम्रो सेटेलाइट अन्तरिक्षमा गए पनि नगए पनि उनीहरू त उनीहरूको गति त छोड्दैनन्, हामी मात्रै मती छोड्ने हो।
गर्न सक्छन्, यस छोड्दैनन्। त्यस कारण यो अहिले नेपालको चाहिँ नेपालमा म तिमीहरूको सेटेलाइटमा हेल्प गर्छु भारतले पनि भनिरहेछ, चाइनाले पनि भनिरहेछ। यो भन्नुको कारण चाहिँ नेपालको इन्फर्मेसन उनीहरूले लिन खोज्या, अहिले चाहिँ उनीहरूले नभनिकन लिइरहेछन्, भोलि आधिकारिक रूपमै लिनु र आधिकारिक रूपमा नलिनुमा चाहिँ फरक छ।
आजसम्म जस्तै मैले बुझेको, म यो विषयको अध्येता पनि होइन, अनुसन्धानकर्ता पनि होइन, एउटा लेम्यान भएर तपाईँलाई सोद्धा चाहिँ हिजोसम्म अरूकै सेटेलाइट स्टेसनहरू हामी चलाउँदै थियौँ, उनीहरूसँग स्पेस लिएर त्यहाँबाट मिडियामा पनि सेटेलाइटको काम आउँछ होइन, त्यस कारण हामी लेन्डिङमा थियौँ। आज हाम्रो सेटेलाइटको हाम्रो आफ्नै पोर्सन हामी खडा गर्न खोज्दैछौँ। हाम्रो यो यात्रा चाहिँ अब हिजो तिमीसँग हामी लिन्थ्यौँ, आज अब हामी हाम्रै खडा गर्दैछौँ। अब हामी स्वतन्त्र रूपमा हाम्रा इन्फर्मेसन हामी नै चाहिँ लिन्छौँ दिन्छौँ भन्ने ठाउँमा पुग्न मिल्यो?
मिलेन। यो चाहिँ यो सेटेलाइटको एप्लिकेसनहरू फरक फरक छन्, हामीले त्यसरी बुझ्नुपर्छ।
ए
यो न्यानो सेटेलाइट भने विशुद्ध मौसमी जानकारी र यहाँको भौगोलिक अवस्थाबारेमा अध्ययन गर्नको लागि मात्रै काम लाग्छ न्यानो सेटेलाइट। जुन तपाईँले अहिले हामीले कम्युनिकेसन, हामीले यो जस्तै तपाईँ टेलिभिजनहरू अनि त्यसपछि अरू
टेलिकम हो,
दूरसञ्चार प्रदायकहरूले चाहिँ कम्युनिकेसन सेटेलाइट युज गर्ने, त्यो सेटेलाइट छुट्यो, त्यसको स्कोप अफ वर्क अर्कै हो।
त्यो अर्कै हो फेरि।
त्यसमा कम्युनिकेसन गर्ने सेटेलाइट अझ धेरै माथि हुन्छ। यो अहिले हामीले पठाएको सेटेलाइट जम्मा 400 किलोमिटर मात्रै माथि हो। सायद क्लियर आकाश भएको बेला सायद हामीले करिब करिब देख्न पनि सक्छौँ यो सेटेलाइटहरू।
ओके,
तर कम्युनिकेसनको लागि युज हुने सेटेलाइट चाहिँ धेरै माथि हुन्छ। र यो कम्युनिकेसनको सेटेलाइट चाहिँ हामीले अहिले जति पनि लिजमा लिइरहेको छ, सबै तपाईँहरूले नै लिजमा लिनुभयो, अरू टेलिकम अपरेटर सबैले लिजमा लिएर पैसा तिरेर चलाइरहेको, यो सबैभन्दा महँगो पनि पर्छ। तर यो सेटेलाइट भने चाहिँ हामीले आफ्नो सेटेलाइट हामीले प्रक्षेपण गरेर
तपाईँले भनेको त्यो 4000 किलोमिटरमा बस्दा हामीले कोही पैसा तिर्न परेन, त्यो आफ्नो सुरमा बस्छ।
बस्छ। त्यो ठाउँ चाहिँ हामीलाई आइटियुले दिएछ, हामीलाई यो ठाउँमा चाहिँ तिमीहरूको सेटेलाइट राख्न पाउँछ भनेर हामीलाई आइटियुले यो अन्तर्राष्ट्रिय
आकाशमा पनि यो ठाउँ तिम्रो यो उसको भन्ने हुन्छ है।
छ। हामीलाई त्यो जुन 1100 सेटेलाइट भनेर मैले भने तपाईँलाई, 1100 सेटेलाइट जुन आकाशमा छ त्यो सेटेलाइटहरू चाहिँ कुन ठाउँमा कुन सेटेलाइट गएर बस्ने भने पहिले नै डिफाइन गरेको छ। त्यही डिफाइन अनुसार हाम्रो सेटेलाइट अहिले हामीले प्रक्षेपण गरेका हौँ।
नेपाल जस्ता देश चाहिँ तपाईँले अहिले भर्खर भारतको पनि भन्नुभयो, ऊ अब मान्छे नै राखेर अन्तरिक्षमा पठाउने कुरा जो अमेरिका या रसियाले लामो समय अगाडि गरे होइन। चीन के गर्दैछ, चीन चाहिँ असाध्यै कम्युनिकेसनबाट लुप्त भएर बसेको छ, त्यो भएर धेरै कुरा भन्न सकिँदैन, तर ऊ जुन गतिको विकास गरिरहेछ त्यसले पनि ऊ धेरै गरिरहेछ भन्ने अनुमान लाउन सकिन्छ होइन। उत्तर कोरियासँग सबभन्दा बढी अमेरिकाको चासो यही विषय हो। यो हुँदाखेरिमा नेपाल चाहिँ त्यो ठाउँमा कति वर्षमा पुग्न सक्छ?
यो कुनै अनुमान गर्ने विषय त होइन। हामीले हाम्रो विश्वविद्यालय प्राध्यापक र विद्यार्थीलाई कसरी ग्रो अप गराउँछौँ भन्ने कुरामा बढी डिटरमाइन हुन्छ।
हाम्रो प्राथमिकता चाहिँ कतातिर हो यो, कि हाम्रो प्राथमिकतामा नपरे पनि हुन्छ यो?
अहिले यो पहिलो न्यानो सेटेलाइट बनाउनु भने चाहिँ प्राथमिकता दिया डेफिनेटली हो सरकारले, तर अब यसलाई कुन रूपमा निरन्तरता पाउँछ र यो कति फास्ट जान्छ, किनकि हामीले पहिलेदेखि नै सुन्दै के आएको छ भने नेपालका विद्यार्थीहरू नासामा गएर काम गर्छन् भने हामीसँग क्षमता छ, तर त्यो क्षमता भएका विद्यार्थीहरूलाई हामीले नेपालमा राखेर अध्ययन अनुसन्धान गराउन सक्छौँ?
त्यहाँनिर मेरो मधुसूदन सर एउटा प्रश्न छ क्या, प्रश्नभन्दा पनि जिज्ञासा पनि छ। म सञ्चार माध्यममा सामाजिक सञ्जालमा पढ्छु होइन, नेपाली अमेरिकाको फलानो मेट्रोपोलिटनको चाहिँ मेयरको उम्मेदवार भनेर लेख्नुहुन्छ क्या। नेपाली व्यक्ति त त्यहाँ उम्मेदवारै बन्न पाउँदैन नि होइन, ऊ गएर त्यहाँको नागरिकता ग्रहण गरिसकेपछि बल्ल उसले त्यो अधिकार राख्छ। अस्ट्रेलियाको हामी लेख्छौँ या बेलायतको लेख्छौँ होइन, नेपाली मूलको भन्न पर्थ्यो नि होइन, त्यो उसले त नेपाली नागरिकतै त्यागिसक्यो, अनि यहाँ ठुल्ठुलो स्वरमा किन करा? तपाईँले नासामा काम गर्छन् या कुनै ठाउँमा काम गर्छन् भनेका पनि कतिपय मान्छे त त्यतैकै नागरिक बनिसकेका छन् नि, यो कुरो चाहिँ हेर्न पर्दैन?
होइन, नागरिक बन्नु र हाम्रो प्राथमिक शिक्षा, हाम्रो बेसिक एजुकेसन त उनीहरूले नेपालमा ल्यायो नि त। हाम्रो 12सम्म अथवा ब्याचलरसम्म हाम्रो देशमा बसेर अध्ययन गरेका, हाम्रै देशमा अध्ययन गरेका विद्यार्थीहरूको त्यो क्षमता त रहेछ नि, त्यो क्षमतालाई हामीले नेपालमा राखेर उनीहरूको क्षमतालाई कति युज गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो क्या।
उनीहरू आउनु पऱ्यो नि त फर्किएर, उनीहरूलाई यहाँ अडाउनु पऱ्यो या फर्काएर ल्याउनु पऱ्यो।
ल्याउनु पर्यो।
आएर पनि फेरि उनीहरूसँग अध्ययन अनुसन्धान गर्ने ठाउँ तपाईँ नै विद्यावारिधि गरिरहनु भएको छ होइन, अनुसन्धान गरिरहनु भएको छ, तपाईँलाई त्यसका लागि सबै रिसोर्स अर्थात् त्यो लाइब्रेरी, त्यो प्रयोगशाला छ त नि यहाँ?
छैन, तर के भन्दा हामीले यही कुरामा चाहिँ मैले यो अहिले यो सेटेलाइटको विषयमा सबैभन्दा बढी महत्त्वपूर्णका साथ उठाएको विषय नै यही हो। हामीले नेपालमा रहेका अनुसन्धानकर्ताहरूलाई नेपालमै बस्ने वातावरण, उनीहरूले चाहेको कुराहरू यहीँ उपलब्ध गराउन सक्यौँ र यहीँबाट डेभलप गर्न सकिन्थ्यो। जस्तै इन्स्टिट्युट अफ इन्जिनियरिङले चाहिँ प्रत्येक वर्ष रोबोटको कम्पिटिसन गराउँछ, त्यस्तै कम्पिटिसन हामीले यस्तो न्यानो सेटेलाइटको किन गराउन सक्दैनौँ?
गर्छ। त्यो खर्चिलो होला नि,
खर्च अध्ययन अनुसन्धानमा खर्चिलो भनेर त उम्किन पाइएन नि त। अनि
त्यो देखिँदैन नि त रिजल्ट। जनताले त मेरो घरको धारोमा पानी आयो कि आएन, मेरो गाउँमा धुले माटे सडक भन्ने पनि गयो कि गएन, होइन, यस्तो कुरालाई बढी प्राथमिकता दिने, सरकार पनि त्यता बढी अल्झिया हुन्छ नि त, उसलाई थाहा हुन पऱ्यो नि यो विषय।
होइन, सरकारले बाटो मात्रै बनाउने चाहिँ मेरो प्राथमिकता हो भनेर राख्न मिल्छ जस्तो लाग्दैन। अहिले जति पनि विकसित देशहरू छन् सबैले अध्ययन र अनुसन्धानमा बढी लगानी गरेर उनीहरू अहिलेसम्म टपमा पुगेका हुन्।
त्यो जापानको जो युनिभर्सिटीको हामी कुरा गरिरहेछौँ, तथापि जापान भनेको विश्वको दोस्रो ठुलो अर्थतन्त्र हो आजको दिनमा पनि, होइन। त्यो विश्वविद्यालयले जे गराइरहेको छ, हाम्रै मान्छे पनि त्यहाँ गएर गरेर अहिले हामी यो चर्चा गर्ने विषय बनाएको छ, त्यतिको अनुसन्धान स्थल हामी नेपालमा बनाउन सक्छौँ?
बनाउन सक्छौँ। यहाँ मैले त्यो मेरै पिएचडी गर्दाखेरि रिसर्च पेपरहरू लेख्दाखेरि चाहिँ मैले एउटा पेपर पठाएको थिएँ वर्ल्डको टप जर्नलमा। त्यसमा चाहिँ के भने उनीहरूले चाहिँ मैले यो काम गरेँ, मैले गरेर पठाएको काम नै उनीहरूले विश्वास गरेर दुई तिनचोटि भेरिफाई गर्थे क्या, तिमीहरूले यो देशमा कसरी गर्यौ, त्यहाँ पनि हुन्छ।
ए, त्यहाँ पनि हुन्छ र?
यस्तो किसिमको इमेज हामीले बनाएर बसिरहेको छौँ क्या। त्यस कारण यस्तो इमेजलाई चाहिँ हामीले तोड्नु पऱ्यो क्या। हामीले जबसम्म हाम्रो यो देशमा यहाँ देशका विश्वविद्यालयलाई सबभन्दा बढी प्राथमिकता दिँदैनौँ तबसम्म हामीले विकास गर्न सक्दैनौँ। हामी बाटो बनाउनु मात्रै विकास होइन, अबको युग भनेको इन्फर्मेसन युग हो। इन्फर्मेसनलाई हामीले कति चाँडो ग्रास्प गर्न सक्छौँ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
निर्णय गर्ने ठाउँमा बसेका मान्छेहरूले विषय बुझेनन् भने उनीहरूले त्यसका बारेमा निर्णय लिइदिँदैनन् र तपाईँहरू जस्ता अनुसन्धानकर्तालाई असर गर्छ। तपाईँले ठ्याक्कै सरकार, सरकारका मान्छे या ती तालुकदार मान्छेलाई यस कारण यो न्यानोमा त अहिले हामीले कुरा गरिहाल्यौँ, यो एउटा सुरुवाती चरण हो, हामीले एउटा कदम उठायौँ, खुसीको कुरा छ, यसले दिने इन्फर्मेसन हामीलाई खासै काम लाग्दैन, त्यो भएर उत्ताउलो नहौ, होइन, हामीले गर्नु चाहिँ यो पर्छ भन्नुहोस् त।
हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले हाम्रो युनिभर्सिटी, हाम्रो त्यहाँ रहेका शिक्षक र विद्यार्थीहरूलाई चाहिँ उनीहरूले चाहेको अनुसारको इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदिनुपर्छ।
ओके,
अहिले जति पनि विश्वविद्यालय छन् त्यसमा शिक्षा अनुसन्धानभन्दा बढी राजनीति हाबी भइरहेछ। त्यो राजनीति भन्ने कुरालाई चाहिँ हटाएर हामीले जब
कि राजनीति कि जाँच किताब र नम्बर,
अझ सबैभन्दा बढी त नम्बरै हो। हामीले कुन किसिमको शिक्षा दिइरहेछौँ, हामीले जहाँ इक्जाम दिएर जसले सबैभन्दा बढी नम्बर ल्याउँछ उसले चाहिँ ऊ चाहिँ सबैभन्दा बढी भ्याल्युड हुन्छ।
मार्क मेसिन। सबभन्दा पहिलो प्रश्न त्यही हुन्छ नि, मास्टर्समा कति पर्सेन्ट आयो तेरो भनेर सोध्छौँ नि त हामी।
तर हामीले अध्ययन र अनुसन्धानमा कति प्राथमिकता दिएका छौँ, यो पटक्कै छैन। यो नेपालको विशेष गरी युनिभर्सिटी हामीले अध्ययन र अनुसन्धानमा अहिले अलिअलि स्टेप चाल्न लायक देखिन्छ, तर यो भने एकदम न्यून हो। यो
तपाईँले एउटा चिज त्यहाँनिर फेरि जोडेँ मधुसूदन सर, भारतको कुनै विश्वविद्यालयको एउटा कार्यक्रममा जाँदा त्यहाँका विद्यार्थीहरूले यस्ता न्यानो चाहिँ प्रशस्त सेटेलाइट बनाएको थिए भनेर लेख्नु भएको छ नि तपाईँले, होइन? उनीहरू त क्लासरुममा बनाउँदो रहेछन्, यो हाम्रो मुलुकले पहिलोचोटि त्यो पनि अन्त गएर बनाएछौँ, विषय त त्यो पनि भयो नि।
म भारतमा दुई तिनचोटि गएँ यो सेटेलाइटको, न्यानो सेटेलाइटको विषयमा अध्ययन गर्नलाई, र अर्को एउटा प्रोग्राममा चाहिँ थाइल्यान्डमा गएको थिएँ। जापानको के अरे थाइल्यान्डको जिस्टा र चाइनाको चाहिँ एप्सको भन्ने छन् क्या, उनीहरूले बनाएको सेटेलाइट हेर्नलाई र त्यही अध्ययनमा तिमीहरू पनि बनाउन हामीलाई सेटेलाइट बनाउन सिकाउने त्यहाँका ब्याचलर लेभलका विद्यार्थी थिए क्या।
ओके, म सुन्थेँ केटाकेटीमा, हो कि होइन थाहा भएन, होइन? चाइनामा चाहिँ 8 कक्षाका विद्यार्थीले घडी बनाउँछन् अनि हामीले सस्तो सस्तो लाउने घडी चाहिँ तिनै विद्यार्थीले बनाएको हो भन्थे, तपाईँलाई पनि त्यस्तै परेछ।
अझ त्यति मात्र, यो अहिले भर्खर जनवरी 2019मा चाहिँ कलाम सेटेलाइट भनेर यही न्यानो सेटेलाइट जुन अहिले नेपालले जुन हामीले प्रक्षेपण गरेका छौँ, इन्डियाको 18 वर्षको हायर +2को विद्यार्थीले बनाएको सेटेलाइट इन्डियाले प्रक्षेपण गरिसक्यो।
इन्डियाले।
त्यस कारण हामी पछाडि छौँ, तर यो पहिलो स्टेप चाहिँ एकदम महत्त्वपूर्ण हो। यसलाई निरन्तरता दिएर यो क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान बढी गराएर चाहिँ हाम्रो यी म्यान पावर र क्यापेसिटी बिल्डिङ यी गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो भविष्य सेटेलाइटमा राम्रो छ।
चितवनको चेपाङ बस्तीको एउटा युवाले म रकेट बनाउँछु भन्छ, म हेलिकप्टर बनाउँछु भन्छ, होइन? अनि हामी त्यसलाई हाँसोमा उडाइदिन्छौँ। राम लक्ष्मणले भोटिङ मेसिन यी बनाउँछन्, हामी त्यसलाई चाहिँ प्रयोग गर्दैनौँ। यस्ता त धेरै चिज छन् नि।
हामी हाम्रो क्षमतामाथि तपाईँले भन्नुभयो इन्जिनियरिङ क्याम्पसमा हरेक वर्ष रोबोट सम्मेलन हुन्छ, त्यसैबाट त्यो रोबोटलाई नेपालमै प्रयोग गर्ने या विश्वस्तरमा प्रतिस्पर्धा गर्ने कसरी बनाउने भन्ने विषयमा हामी छलफल गर्दैनौँ। एकछिन हेरेर मजा आउँछ हामीलाई।
हामी चाहिँ जुनसुकै कुरामा पनि सतही रूपमै खुसी हुन्छौँ, खुसी पनि त्यतिमै भइहाल्छ, दुःखी पनि त्यतिकैमा भइहाल्छौँ। हामी कुनै पनि विषयमा गहिरिएर कहिल्यै लागेनौँ र यो अध्ययन र अनुसन्धान पनि यही नै हो। नेपालमा पनि विद्यार्थीहरूलाई हामीले विद्यार्थीले एउटा बेसिक लेभलको नलेज चाहिँ ब्याचलर सिद्धाएपछि पाउँछ र उनीहरूको ब्याचलर सकेपछि विदेशी जाने टार्गेट हुन्छ। यदि उनीहरूलाई हामीले नेपालमै राखेर अध्ययन अनुसन्धान गराउन सक्यौँ भने त हाम्रो भविष्य राम्रो छ, किनकि अबको भविष्य, नेपालको भविष्य भने हाँक्ने यही विद्यार्थीहरूले नै हुन्। यही विद्यार्थीहरूले प्रमोट गर्नु पर्यो।
एउटा सेटेलाइट तपाईँले भने जस्तै साँच्चै पूर्ण प्रकारको हुने हो भने तथापि फेरि पनि जिज्ञासा र प्रश्न त छ होइन। ब्ल्याक होलको तस्बिर पछिल्लो यही एक महिनाको बिचमा सबभन्दा बढी चर्चामा रह्यो र हाम्रो सेटेलाइट पनि यही बिचमा चर्चामा रह्यो। हामीले नेपालमा अन्तरिक्ष उमा जाँदा जस्तै तपाईँले भन्नुभयो बाह्र वर्षाको आँधीहुरीले ल्याएको जनधनको क्षति त्यो कम गर्न सकिन्थ्यो, बाढी पहिरोमा कम गर्न सकिन्थ्यो होला। आजको दिनमा यो हामीलाई अत्यावश्यक भइसक्यो।
भयो। अहिले विश्वमा सबैभन्दा बढी कमर्सियल रूपमा युज हुने नै यस्तै किसिमको न्यानो सेटेलाइट हो। अहिले अब दैवी प्रकोप लगभग विश्वमा सबै ठाउँमा आइसकेको छ र यो बढ्ने क्रममा छ। त्यस कारणले न्यानो सेटेलाइटको एप्लिकेसन भनेको चाहिँ वन्यजन्तु, वनमा डढेलो लागेको, बाढी पहिरो, अनि अझ यो भूकम्पकोमा क्षति कति भयो भनेर डाटा इन्फर्मेसन लिनको लागि, यो सबै कुराको लागि सबैभन्दा उपयुक्त भनेकै न्यानो सेटेलाइट हो।
तर त्यसमा क्षमता चाहिँ बनाउनु पर्यो फेरि।
क्षमता चाहिँ बनाउनु पऱ्यो, डेफिनेटली क्षमता हुनु पऱ्यो र कुन सेटेलाइटको लागि के कुराको लागि चाहिँ हामीले बनाउने भन्ने कुरा चाहिँ हामीले पहिला हाम्रो नेपालमा नेपालको लागि चाहिँ वन्यजन्तुको लागि हो कि अथवा बाढी पहिरोको लागि हो के पठाउनु पऱ्यो।
निश्चित गरेर त्यो अनुसारको त्यसमा क्यापासिटी हालेर पठाउन पर्यो। तपाईँलाई धन्यवाद सर।
हस् हस्, thank you, thank you.
Madhusudan Dahal आज हामीसँग हुनुहुन्थ्यो। उहाँ अनुसन्धानकर्ता हुनुहुन्छ। पछिल्लो दिनमा खास गरी उहाँले यही अन्तरिक्षमा नेपालको प्रवेशका लागि जो प्रकारको भू उपग्रहको कुरा चलिरहेको छ, अहिले न्यानो सेटेलाइटको कुरा चलिरहेको छ, यिनै विषयसँग केन्द्रित रहेर अनुसन्धान गर्दै गर्दा यो विषय के होला त भनेर आजको व्यक्ति विषय विशेषमा हामीले मधुसूदन दाहालसँग कुरा गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
अबको।